हेलो एन्ड नमस्ते गाइज, तपाईँ सन्चै हुनुहुन्छ होला। सो केही दिन अगाडि चाहिँ हामी यता ढोरपाटन टुरमा गएको थियौँ, मनसुन टुरमा। सो म यो भिडियो चाहिँ के को लागि बनाउँछु भने यो फ्युचरिस्टिक हुनसक्छ यो भिडियो चाहिँ, होइन। सो काठमाडौँदेखि चाहिँ ढोरपाटन टुर गर्नको लागि के कस्तो खर्च आउँछ बाइकमा जाँदाखेरि, त्यो बारेमा सम्पूर्ण मैले चाहिँ जाँदाखेरि नै के कति लाग्छ भनेर चाहिँ मैले त्यसको बारेमा चाहिँ एउटा लिस्ट नै बनाएको छु गाइज, के कति लाग्यो भनेर, अन्त बाइकहरू सर्भिसिङ गर्दाखेरि के कति लाग्यो भनेर मैले सबै बनाएको छु। सो यो भिडियोमा चाहिँ हामी त्यो डिस्कसन गर्नेछौँ। काठमाडौँदेखि चाहिँ उता ढोरपाटन टुरको लागि चाहिँ के कति पैसाहरू र के कस्तो अप्ठ्यारो हामीले फेस गर्नुपर्छ, त्यसको बारेमा चाहिँ म भिडियो बनाउँदैछु है त गाइज। सो हामी चाहिँ डाइरेक्ट काठमाडौँबाट लगभग 5:30-6 बजीतिर हिँडेर उता पोखरामा चाहिँ 10:30
पोखरा त यो अस्तव्यस्त छ।
अलिकति हाइवे मुगलिनसम्मको बाटो चाहिँ त्यस्तै हो, कतै राम्रो कतै नराम्रो बन्दैछ, बट मुगलिन पारिबाट चाहिँ पोखरासम्म बाटो म्यान असम। मैले त्यस्तो हाइवेमा फर्स्ट टाइम चलाएको, मेरो फर्स्ट टाइम हो पोखरा चाहिँ बाइक राइडमा। पहिले चाहिँ गाडीहरूमा गइरहेको हो दुईचोटि त्योभन्दा अगाडि। सो के कति खर्च निक्लिनु भन्दाखेरि चाहिँ गाइज, मेरो बाइक सर्भिसमा चाहिँ देख्न सक्नुहुन्छ 40, क्यामेरा ओके, ए ओके, पज गरेर हेर्न सक्नुहुन्छ। 4570 रुपिस आयो। के केमा आयो भन्दाखेरि चाहिँ बाइकको चाहिँ इन्जिन ओइल यो हाल्नु पऱ्यो, एलिमेन्ट एससी ओइल हाल्नु पऱ्यो, एलिमेन्ट एयर हाल्नु पऱ्यो, यामा के यामा ल्युब कुलेन्ट हाल्नु पऱ्यो र ब्रेक प्याड किट चेन्ज गर्नु पऱ्यो उताबाट राइडबाट आइसकेपछि चाहिँ, किनकि लगभग 800-900 किलोमिटर भन्नुपर्ने हुन्छ। 800-900 किलोमिटर काठमाडौँ टु उता ढोरपाटन, ढोरपाटन टु फेरि काठमाडौँ ब्याक आउँदै लगभग त्यति मेरो विचारमा त्यस्तो भयो, मैले ठ्याक्कै हेरिनँ। सो बाइकको खर्च यति निकाल्यो। बाइकले चाहिँ तेल चाहिँ 4500को खायो गाइज, अप एन्ड डाउनको चाहिँ 4500ले पुग्यो है। 4500ले चाहिँ इनफ भयो बाइकले। माइलेज चाहिँ अराउन्ड 43, 40देखि 45को अन्डरमा दियो पर लिटर बाइकले। यामा भर्जन 2 छ। सो त्यति लाग्यो भने चाहिँ हामीलाई बुर्तिबाङमा चाहिँ बसेको 1200 लाग्यो, 1200 लाग्यो रुमको, रुमहरू राम्रो थियो। अन्त त्यसपछि खानाको चाहिँ 1400 लाग्यो। खाना हामीले खाना राम्रो पाएको थियो बुर्तिबाङमा। बुर्तिबाङ टु हामी चाहिँ ढोरपाटन निक्ल्यौँ। ढोरपाटन भोलिपल्ट मर्निङ हामी अर्ली मर्निङ हिँड्यौँ 5 बजीतिर। 5 बजी हिँडिसकेपछि हामी 5, 6, 7, 8, 8 बजे लागेको थियो, किनकि बाटोको कन्डिसन त्यति लामो त होइन, बट बाटो चाहिँ अलिक नराम्रो, मतलब कन्स्ट्रक्सन भइरहेको कारणले चाहिँ अलिकति टाइम लाग्यो। ढोरपाटन भोलिपल्ट बिहान ढोरपाटन गयो, डाइरेक्ट ढोरपाटन गएर हामीले खाना खायौँ। खाना खाँदाखेरि हामीलाई त्यहाँ खाना अनि यताउता चियाहरू खाँदाखेरि हामीलाई 1400 रुपियाँ लाग्यो गाइज, 1400 लाग्यो। त्यसपछि खानासाना खाएर हामी ट्रेक गरेर चाहिँ हामी उता के भन्छ बुकीपाटन पुग्यौँ गाइज। बुकीपाटन पुगिसकेपछि चाहिँ हामी लगभग 3.5 our, around 4 आवरमा चाहिँ हामी उता बुकीपाटन पुगिसकेपछि हामीले चाहिँ नाइट त्यहीँ स्टे गऱ्यौँ। नाइट त्यहीँ स्टे गरिसकेपछि चाहिँ भोलिपल्ट हाम्रो चाहिँ उता टिकाधारा जाने प्लानले हामी त्यहाँ नाइट स्टे गऱ्यौँ। हामी त्यहाँ नाइट स्टे गर्दाखेरि चाहिँ हामीलाई लाग्यो कति, 2200 पर पर्सनमा राख्यो भने चाहिँ 45 के अरे 4400मा चाहिँ इन्क्लुडिङ the ब्रेकफास्टमा चाहिँ अब पकाएको चाउचाउ अन्डा खाने कि अन्डा चना खाने भन्ने हुँदो रहेछ। त हामीले चाहिँ त्यो अन्डा र चाउचाउ खायौँ र खाएर चाहिँ, सरी, हामी उता टिकाधारा पुगेर आएर चाहिँ हामीले त्यहाँ ब्रेकफास्ट खायौँ। टिकाधारामा चाहिँ हाम्रो वेदर नखुलेको कारणले हामीले त्यस्तो राम्रो भ्यूहरू देख्न पाएन, अलिकति स्याड नै भयो। फेरि बुकीपाटन टु टिकाधारा चाहिँ 1 आवर लगभग त्यति हिँडेर चाहिँ टिकाधारा पुगेर त हामीले भ्यू हेर्ने प्लान थियो, तर स्क्रिनमा चलिरहेको छ हेर्नुहोस्, सबै कुहिरो लागेर, मनसुनको सिजन हो। सो हामीले त्यो एकदम खुल्ला भन्ने एक्सपेक्ट गरेर गएको तर खुलेन। सो ब्याड लक हाम्रो। सो त्यहाँबाट चाहिँ हामी 1 घन्टाबाट ब्याक भएर फेरि यता बुकीपाटन आएर खाना के अरे ब्रेकफास्ट खाएर हामी डाइरेक्ट तल ढोरपाटन ब्याक हुँदा पनि लगभग तिन एन्ड 3.5 घन्टै लाग्यो। 3.5 घन्टाको ब्याक भएर हामीले चाहिँ ढोरपाटनमा खाना खाएन, हामीले डाइरेक्ट पोखरा आएर खाना खायो। ढोरपाटन टु पोखरा आएर हामीलाई चाहिँ कति 7 आवर लाग्यो उता पोखरा टु के अरे ढोरपाटन टु पोखरा आइपुग्नलाई। सो लगभग मेरो विचारमा तपाईँ आफै क्यालकुलेसन गर्नु, बाइकमा जाने हो भने मेरो विचारमा पर एकजना छ भने चाहिँ लगभग 15,000 जतिमा चाहिँ ल इनफ हुने रहेछ। बाइकमा जाने हुन्छ भने तेल, खाना, बस्न गरेर यताउता गरेर 15,000 जति लाग्ने रहेछ। र यदि कपालहरू जानुहुन्छ भने मेरो विचारमा 20,000 जति लाग्ने रहेछ। सो रुम रेन्टहरू गरेर खानु पऱ्यो होइन, त्यस्तो गरेर मेरो विचारमा तपाईँहरू पनि जान सक्नुहुन्छ। प्लान अहिले त एकदम बाटो बिग्रेको छ। सो मैले त्यहाँको स्थानीयहरूसँग कुरा गर्दाखेरि चाहिँ उनीहरूको अनुसार चाहिँ भदौ असोजतिर चाहिँ एकदम क्लियर हुन्छ अरे weather. So at that time तपाईँहरू जान सक्नुहुन्छ। So thank you so much guys for watching. So यसको बारेमा इन्फर्मेसन बनाउनको लागि मैले भिडियो बनाएको। हाम्रो पनि टुर राम्रै रह्यो, त्यस्तो केही फरक परेन। अलिकति फर्स्ट टाइम लङ टुर गरेको दुईजना एमटीमा, सो अलिकति ढाडहरू दुख्ने चाहिँ भएको थियो। ढाडमा पनि सिट त्यही हो, सिट अलि हार्ड थियो, अलिकति अनकम्फर्टेबल त भयो, तर it's okay, this is part of journey हो। So thank you so much guys for watching this video. So see you soon in next video. यात्राको क्रममा चाहिँ बाटोतिर अलिअलि फुलहरू देखिन्छ गाइज। त्यस क्रममा देखिएको यो फुल। सबै यहाँ छ। नबी 3 किलोमिटर, उत्तर गङ्गा 15 किलोमिटर, के हो निसेलढोर 14 किलोमिटर, तक्सेरा कति 39 किलोमिटर, अन्त छेन्तुङ 6 किलोमिटर, जलजला 26 किलोमिटर, के भन्छ पाखाथर 3 किलोमिटर रहेछ गाइज यहाँबाट। देउराली भइहाल्यो। यहाँ चाहिँ इन्ट्री गर्नुपर्ने हुन्छ गाइज तपाईँहरूले। यहाँ आर्मीहरू नेपाली सेनाहरू बस्नु भएको छ, इन्ट्री गरेर जानुपर्ने हुन्छ। एकदम चिसो छ, तातो लुगाहरू लिएर आउनु होला। उर्मिला चाहिँ चिसोले कामेर उता बुकीपाटन पनि नजाने हो कि भन्छ, तर बुकीपाटन जानु पर्ने। यहाँ आइसकेपछि बुकीपाटन नगर हुन्छ होइन। ल गाइज अब ढिला नगरिकन तल गएर खाजा खाजा घुमेर अन्त माथि बुकीपाटनको लागि हामी निक्लिनु पर्ने हुन्छ गाइज। के हेर्न पाएन गाइज, हामी चाहिँ फर्किन लाग्यो टिकट हराबाट। पछाडि सबै भेडाहरू हो, भेडाहरू पनि राम्रो, भिडियोहरू पनि केही खिच्न पाएन, ड्रोन सटहरू केही खिच्न पाएन। सबै कुहिरोले सिग्नलहरू आउँदा झन्डै ड्रोन नै हराएको। सो गाइज जाडो, धेरै जाडो छ यार। हेर्नुहोस् भेडाहरू, भेडा धेरै छ यार, हेर्नुहोस् त। ओके गाइज, अब चाहिँ हामी चाहिँ आज पोखरा गएर बस्ने हो गाइज।